2081 फागुन 20 गते सम्पन्न विषयगत समितिको बैठकको निर्णय बमोजिम माग गरिएको सवारी साधनको वार्षिक एकीकृत वर्गीकृत तथ्याङ्क प्रदेश मन्त्रालय मार्फत 82 वैशाख मसान्तसम्म प्राप्त हुनुपर्नेमा हालसम्म प्राप्त हुन नसकेकोले विभागले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उपलब्ध गराएको ढाँचामा 82 असोज मसान्तसम्म उपलब्ध गराउन प्रदेश मन्त्रालय मार्फत सबै यातायात मन्त्रालय कार्यालयहरूलाई निर्देशन दिने भनेर हामीले अर्को निर्णय गरेका छौँ। त्यसै गरी यो बेरुजु फर्स्योटको काम चाहिँ जटिल बनेको छ र बेरुजु फर्सेट यहाँ माथि यातायात व्यवस्था विभागलाई बेरुजु आएको, बेरुजु देखाइएको, तर त्यो सबै कागजपत्रहरू चाहिँ माताहतमा गइसकेको हुँदाखेरि अब हामीले अहिले के निर्णय गरेका छौँ भने निश्चित अवधिभित्र उहाँहरूले त्यो बेरुजुको फर्स्योटको प्रक्रिया अगाडि बढेको बेरुजु फर्स्योट सम्बन्धी कागजातहरू उपलब्ध गराउनु पर्ने र उहाँहरूले त्यो समयसम्म उपलब्ध गराउन सक्नु भएन भनेदेखि यो सम्पूर्ण बेरुजुको दायित्व नै उहाँहरूमा जाने भन्ने हिसाबको निर्णय गरेका छौँ। र यसमा हामीले के गरेका छौँ भने बेरुजु फर्स्योटको लागि विभागबाट विभिन्न समयमा पत्राचार एवं कर्मचारी खटाई फर्स्योटको लागि अनुरोध गरेको भए पनि हालसम्म कुनै पनि किसिमको फर्स्योट प्रगति हासिल नभएको हुँदा बेरुज फर्स्योटको कार्यालयलाई अविलम्ब अगाडि बढाउने कार्यको लागि आफ्नो कार्यालयहरूसँग सम्बन्धित बेरुजु फर्स्योट सम्बन्धी आवश्यक कागजात विभागलाई 82 भाद्र मसान्तसम्म उपलब्ध गराउने र कागजात उपलब्ध गराउन नसकेको खण्डमा सो बेरुजु सम्बन्धित प्रदेश मातहतका कार्यालयमा हस्तान्तरण गर्ने भनेर हामीले यो निर्णय गरेका छौँ। र केही हामीले चाहिँ निर्णयहरू गरेका छौँ, जस्तो यातायात सम्बन्धी सेवा प्रवाह गर्दा कर तिर्ने सेवाग्राही लाइनमा बस्न नपर्ने गरी सबै प्रदेशले अनलाइन पेमेन्टको व्यवस्था मिलाउने, सवारी चालक अनुमति पत्र सम्बन्धी अनलाइन पेमेन्टमा एकरूपता ल्याउनका लागि विभागको केन्द्रीय प्रणालीमा समायोजन गरी सबै प्रदेशमा लागू गर्ने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र सुरक्षा निकाय लगायतका कार्यालयहरूमा विभिन्न कारणले प्राप्त हुन आएका बेवारिसे नयाँ पुराना सवारी साधनहरूको व्यवस्थापन गर्ने सम्बन्धमा सम्बन्धित प्रदेश सरकारले आफ्नो आर्थिक ऐनमा गरेको नीतिगत व्यवस्था अनुसार प्रभावकारी कार्यान्वयन गर्ने र सोका लागि आवश्यक सहजीकरण गरिदिन गृह मन्त्रालय अनुरोध गर्ने भनेर गऱ्यौँ।